मण्डली परिवार, यहाँहरू सम्पूर्णलाई असल बिहानीमा परमेश्वरको प्रशंसाले अनि उहाँको कृपा र उहाँको आशीर्वादले आजको यो सुन्दर समय हामीले पाएका छौँ। यो सुन्दर समयमा परमेश्वरको महिमा भएको छ। यहाँहरू सम्पूर्णलाई ख्रीष्टीय अभिवादन साथै जय मसीह। आउनुहोस् मेरो प्रिय मण्डलीहरू, आज तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ अनि कस्तो अवस्थामा हुनुहुन्छ? तपाईँसँग हामी हरेक दिन बेलुका अनि बिहान नियमित सेवा सङ्गति र परमेश्वरको जिउँदो वचनलाई लिएर उपस्थित भइराखेका छौँ। अनि पवित्र आत्माले हामीलाई चलाउनु भएको छ। जीवित परमेश्वर हामीसँग हुनुहुन्छ। आज संसारका मानिसहरूले विभिन्न कुराहरू गरेका छन् र पनि हामीलाई परमेश्वरले आफ्नो निगाहले अनि आफ्नो छत्र छायामा राखिराख्नु भएको छ। यसको निम्ति परमेश्वरलाई हृदयबाट धन्यवाद अनि तपाईँहरू सबैलाई पनि परमेश्वरले प्रशस्त रूपमा आशिष दिनुभएको छ। जब आजको विषयमा हामीले एउटा वचनको खण्डलाई हेर्नेछौँ, इस्राएलीहरूले जुन किसिमले आज चाहिँ नि मानिसहरूको सङ्गत गर्दथे अनि मानिसहरूको सङ्गतमा अनि त्यो सङ्गतिमा जाने कुरामा उनीहरू चाहिँ परदेशीहरू वा इस्राएलीहरू वा जो कोहीलाई पनि आफ्ना मानिसहरूबाट बहिष्कार गरेका छन्। आज त्यो बहिष्कार के कारणले गरिएका छन्, कहाँबाट गरेका छन् अनि कुन कुराले गरेका छन् भन्ने कुराहरू आजको वचनले सिकाउनेछ। र त्योभन्दा पहिला तपाईँले के कुरालाई ध्यान दिनुपर्दछ भन्दा, मेरो प्रिय मित्रहरू, हामी पनि परमेश्वरको राज्यबाट अथवा परमेश्वरको नजरबाट कतै बहिष्कार हुन त खोजेका छैनौँ। यदि हामी परमेश्वरको नजिक र उहाँको समीपबाट बहिष्कार हुन खोज्दैछौँ भने, बहिष्कार गर्न खोजेको छ भने त्यो हो परमेश्वरप्रतिको असत्यता, परमेश्वरप्रतिको धार्मिकतालाई छोडेको कारणले गर्दा हामीमा परमेश्वरको क्रोधले हामीलाई बहिष्कार गर्दै हुनुहुन्छ। त्यसैले आजको वचनको शीर्षकतर्फ लाग्न चाहन्छौँ र आजको वचनको खण्ड शीर्षकमा हेर्नुभन्दा पहिले मेरो प्रिय मित्रहरू, कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ अनि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सपोर्ट गरिदिनु होला, ताकि हामी निरन्तर हरेक दिन बिहान बेलुका तपाईँसँग जोडिरहन सकौँ भनिकन परमेश्वरको छत्र छायामा रहनलाई यी कुराहरू ल्याइराखेका छौँ। आउनुहोस्, आजको वचनको शीर्षक रहेको छ लेबीको पुस्तक 17 अध्यायको 10 पदबाट केही खण्डहरू हेर्नेछौँ भने वचनको शीर्षक रहेको छ रगत खान मनाही भन्ने कुराहरूबाट हेर्नेछौँ। आउनुहोस्, पवित्र बाइबललाई निकाल्नुहोस्, परमेश्वरको वचनहरूलाई हामीले यहाँहरूको माझमा पाठ गर्नेछौँ। लेबीको पुस्तक 17 अध्यायको 10 पदले भन्दछ, इस्राएलीहरू वा तिनीहरूसँग बास गर्ने परदेशीहरूमा कसैले रगत खायो भने त्यो रगत खानेको म विरोध गर्नेछु र त्यसलाई आफ्ना मानिसहरूबाट बहिष्कार गरिदिनेछु। वचनले आज यो कुरा बोल्दैछ कि मेरो प्रिय मित्रहरू, इस्राएलीहरू होस् वा तिमीहरूसँग बास गर्ने, इस्राएली भनेको संसारिक व्यक्तिहरूलाई, अहिले इस्राएललाई एउटा संसारको रूपमा लिएको छ, जहाँ चाहिँ यो वचनले हामीलाई सिकाएको छ। अनि वा बास गर्ने परदेशीहरूमा कसैले रगत खायो भने त्यो रगत खानेको म विरोध गर्नेछु। परदेशीहरूसँग बास गर्ने, इस्राएलीहरूसँग बास गर्ने भनेको आज हामी पनि उनीहरूसँग बास गर्नाले अथवा हामी क्रिस्चियनहरूसँग उहाँहरूले बास गर्दा गर्दै पनि उहाँहरूले रगत खानुभएको छ भने यहाँ चाहिँ के गर्नुभएको छ, त्यस्ता मानिसहरूबाट बहिष्कार गरिदिनेछु। आज हामीले पहिलो कुरा रगत खान छोडौँ। रगत खानाले हामी पहिलो कुरा ख्रीष्टको सन्तान हुनेबाट बहिष्कार हुनेछौँ। दोस्रो कुरा, ख्रीष्टले हामीलाई आफ्नो बाटोबाट छोडिदिनु हुनेछ, हामीलाई बहिष्कार गरिदिनु हुनेछ। तेर्सो कुरा, इस्राएलीहरू सँगसँगै लागेर, सांसारिक मानिसहरूसँग लागेर हामीले रगत खायौँ भनेपछि पनि परमेश्वरले हामीलाई त्यागिदिनु हुनेछ। रगतमा एउटा प्राण हुन्छ अनि त्यो प्राणलाई खानु हुँदैन भन्ने कुराहरूलाई हामीले बुझ्दछौँ। किन भन्दा जो कोही प्राणीलाई पनि काटिन्छ, रेटिन्छ अथवा अलि कतिपय ठाउँमा मानिसहरू एक्सिडेन्ट पर्नु भएको हुन्छ, त्यो ठाउँबाट मानिसहरूको रगत बढी बगेको कारणले गर्दा अनि एक्सिडेन्ट भएको ठाउँबाट बढी रगत बगेको कारणले पशु प्राणीहरूलाई रेटेर उनीहरूलाई चाहिँ उनीहरूको ब्लिडिङ धेरै बगाइदिएको कारणले गर्दा उनीहरूको शरीरको जब रगत सिद्धिन्छ त्यस पछाडि उनीहरू मृत हुन्छन्, हैन। त्यस कारणले गर्दा शरीर भनेको, रगत भनेको एउटा प्राण भएको चिज हो। रगतमा सबै प्राणीको प्राण छ। जबसम्म मानिसको शरीरमा रगतले साथ छोडिदिन्छ, मान्छेलाई बाँच्न हम्मे हम्मे परेको हुन्छ। त्यसैले आज रगत खाने कुराहरूबाट हामी टाढा बस्नुपर्दछ। 11ले भन्दछ, किनकि जीवधारीको प्राण त्यसको रगत हुन्छ। मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसलाई जीवनको निम्ति प्रायश्चित गरिन्छ।
जब प्रभु येशूको रगतले हामीलाई जीवनमा शुद्धतामा परिवर्तन, धार्मिकतामा परिवर्तन, अपवित्रतामा परिवर्तन, पापलाई धोइयो भन्ने कुराहरूबाट हामीले विश्वास गरेका छौँ भने परमेश्वरको रगतबाट हामी शुद्ध भएका छौँ। परमेश्वरको रगतले हामीलाई पवित्र बनाएको छ। प्रभु येशू ख्रीष्टको रगतले हामीलाई स्वच्छता गरेको छ। उहाँको रगतले हामीलाई किन्नु भएको छ। उहाँले मोल तिरेर छुटकारा दिनुभएको छ भने हामीले रगतबाट टाढा रहनु पर्दछ है। अब जीवधारीको प्राण त्यसको रगतमा हुन्छ भनेपछि हामी जीवधारी हौँ, त्यसको प्राण त्यसको रगतमा हुन्छ। त्यसैले अरूको प्राण खानु हुँदैन, अरूको प्राण पिउनु हुँदैन, अरूको प्राणसँग हाम्रो साझेदारी गर्नु हुँदैन। हालेलुया। वचनले यत्तिकै आनन्दले भनेको छ यहाँ चाहिँ है, उसको प्राण त्यसको रगतमा हुन्छ। मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु। परमेश्वरले आफू वेदीमा आज त्यो क्रुसमा प्रभु येशूले आफ्नो रगतलाई आज अर्पण गर्नुभएको छ है। त्यहाँ किन भन्दा उहाँ त आफ्नो रगतलाई प्राणमा लाहुति दिएर हाम्रो निम्ति जानुभएको हो भन्ने कुरालाई बुझिन्छ। 12ले भन्दछ, यसकारण तिमीहरू अथवा तिमीहरूसँग बास गर्ने परदेशीहरूमा कसैले पनि रगत नखानु भनी मैले इस्राएलीहरूलाई भनेको छु। आज परमेश्वरले भन्नुभएको छ, इस्राएलको घरानालाई, इस्राएलको परदेशीहरूलाई, इस्राएलीहरूसँग बसोबास गर्ने जो कोहीलाई पनि कसैले पनि रगत नखानु भन्ने कुरालाई आज लेवीको पुस्तक 17 अध्यायको 13 पदले प्रष्ट बोलेको छ, 12 पदले प्रष्ट बोलेको छ। अब 13मा हेरौँ के लेखेको छ भन्दा, इस्राएलीहरू वा तिमीहरूसँग बास गर्ने परदेशी मध्ये जसले शिकार खेलेर खानु हुने कुनै पशु कि पंक्षी समात्छ, त्यसले त्यसको सबै रगत निथारेर माटोले ढाकिदियोस्। आज त्यसको सबै रगत निकालेर त्यसको रगत नखाने। जब हामीले त्यसको रगतलाई काट्दछौँ, त्यसको रगतलाई बगाउँदछौँ, त्यसको रगतसँग हामी बगिहाल्यौँ भने, त्यसको रगतमा हामी रह्यौँ भने, त्यसको रगतलाई हामीले खायौँ भने हामी पापमा डुब्दछौँ। त्यस कारणले आज वचनले के भनेको छ भने, इस्राएलीहरू वा तिमीहरूसँग बास गर्ने परदेशीहरूमध्ये जसले शिकार खेलेर खानु हुने कुनै पशु कि पंक्षी समात्छ, त्यसले त्यसको सबै रगत निथारेर माटोले ढाकिदियोस्। आज हामीले रगतको, आज मानिसको शरीर माटोको शरीर हो, माटोको शरीर माटोमै जानेछ, माटोमै मिल्नेछ भन्ने कुरालाई प्रष्ट पारिएको छ भने परमेश्वरसँगको सम्बन्ध यही हो कि हाम्रो शरीर त माटोमा जाने नै हो र परमेश्वरद्वारा बनिएको शरीर अनि उहाँले दिनुभएको प्राण एउटा रगतमा पनि रहेछ। त्यसैले त्यो रगतलाई खानुभन्दा माटोमा पुरिदिनु उचित हो भनिकन आज लेवी साम्राज्यहरूले लेखेको वचनलाई अध्ययन गर्दैछौँ। मेरो प्रिय मित्रहरू, 14 अध्यायले भन्दछ, किनभने सबै जीवधारीको प्राण तिनीहरूको रगतमा नै हुन्छ। फेरि पनि यहाँ स्पष्ट भनिएको छ, किनभने सबै जीवधारीको प्राण तिनीहरूको रगतमा हुन्छ। यसै कारण मैले इस्राएलीहरूलाई भनेको छु, कुनै जीवधारीको रगत तिमीहरूले नखानु, किनभने सबै जीवधारीको प्राण तिनीहरूको रगतमा हुन्छ। त्यो खाने जोसुकै पनि बहिष्कार गरिनेछ। आज सबै जीवधारीहरूको प्राण, आज सबै जीवधारीहरूको प्राण भन्ने कुराहरू रगतमा छ। मेरो प्रिय मित्रहरू, वचनले बारम्बार एउटै कुरालाई दोहोऱ्याइरहेको छ। वचनले बारम्बार एउटै कुरालाई स्पष्ट पारिरहेको छ। वचनले बारम्बार एउटै कुरालाई क्लियरफाई गरिरहेको छ। त्यसैले वचनले बोलेका कुरा, वचनले भनेका कुरा, वचनले लागू गरेका कुरा, वचनले सिकाएका कुरा र वचनमा रहेका कुराहरूलाई आज लेवीहरूले हामीलाई प्रष्ट पारेर लेखिदिनु भएको छ है। लेवीको पुस्तकमा तपाईँहरूले रगतको विषयमा राम्रोसँग व्याख्या गरिकन राम्रोसँग हेर्न चाहनुहुन्छ भने लेवीको पुस्तकलाई हेरिदिनु होला। आउनुहोस् अर्को खण्डलाई हेर्न चाहन्छु। 15 अध्यायमा रोमी 17:15 स्वदेशी होस् वा परदेशी होस्, जसले आफै मरेको वा जङ्गली जनावरले अहराएको पशुको मासु खान्छ, त्यसले आफ्ना लुगा धुनुपर्छ र आफै पानीमा नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ, त्यसपछि त्यो शुद्ध हुनेछ। जङ्गली पशुहरूको स्वदेशी होस् वा परदेशी होस्, जसले आफै मरेको वा जङ्गली जनावरले अहराएको पशुको मासु खान्छ। आज आफै मरेको चिजलाई पनि हामीले खानु हुँदैन भन्ने कुरालाई वचनले प्रष्ट पारेको छ। यहाँनिर थोरै कुराहरू सोच्न पर्ने कुराहरू छ। अब हामीले के सोच्नु पर्दछ भन्दा, कसरी सोच्ने त भन्दा, आफै मरेको चिजलाई अघि माथिल्लो वचनमा चाहिँ लेखिएको छ, यहाँ चाहिँ हैन 13 अध्यायमा प्रश्न बोलेको छ। त्यहाँ चाहिँ जसले चाहिँ नि खेलेर खानु हुने कुनै पशु कि पक्षी समात्छ त्यसले त्यसको सबै रगत निथारेर माटोमा ढाकिदियोस् भनेको जस्तै पशुको रगत खानुभन्दा पहिले, मासु खानुभन्दा पहिले त्यसलाई काटेर सबै रगतहरू निथारेर त्यसलाई चाहिँ नि शरीरमा रगत नरहने गरिकन माटोमा पुरिदिनु पर्दछ भनेर वचनले बोलेको छ भने 15 अध्यायले के भन्दैछ भन्दा आफै मरेको अथवा जङ्गली जनावरले फहराइकन मारिदिएको चिजको मासु हामीले खायौँ भने हामी दिनभरि अशुद्ध हुनेछौँ, दिनभरि हामी अशुद्ध हुनेछौँ। अनि बेलुका पखा हामीले नुहाएर आफूले लगाएको कपडा धोएर फेरि पनि परमेश्वरको समीपमा गइकन पश्चाताप गरिकन गयौँ भने आफै मरेको मासु खानेबाट हामी शुद्ध हुनेछौँ। त्यसैले आजको वचनले हामीलाई रगत खाने कुराहरूबाट धेरै कुरा सिकाएको छ। आउनुहोस् एउटा खण्डलाई मात्रै हेरौँ, त्यस पछाडि प्रार्थनामा लगाउँला। यही लेवी 17कै 16 पदलाई यहाँहरूको माझमा पढ्न चाहन्छु। तर त्यसले लुगा धोएन र आफै पनि नुहाएन भने त्यसको लागि त्यो आफै उत्तरदायी हुनेछ। त्यसले आफै के गर्नेछ त? परमेश्वरलाई त्यसले आफ्नो लेखा आफै बुझाउनु पर्नेछ। त्यसैले वचनले आज हामीलाई यो कुरा सिकाइरहेको छ। वचनले आज हामीलाई यिनी कुराहरू दिइरहेको छ कि मेरो प्रिय मित्रहरू, परमेश्वरको नजिक जानलाई, परमेश्वरको राज्यमा प्रवेश गर्नलाई उहाँको भयमा रहेर हामीले सबै चिजहरूको प्राण भन्ने कुराहरू रगतमा छ। आज कुनै चिजको रगत खानु गलत हो। मानिसहरूले कतिपय ठाउँमा एउटा रगत भएन भने कोसो खान सकिँदैन, मासु खान सकिँदैन हैन, अथवा त्यो मासुलाई विभिन्न प्रकारले रगतमा केही चिजहरू हाल्यो भने अथवा त्यसमा अमिलो पिरो बनायो भने मासु खानलाई सहज हुन्छ भन्ने कुरालाई मानिसहरूले ल्याएका छन्। तर त्यो सरासर रूपमा गलत हो मेरो प्रिय मित्रहरू। आजबाट तपाईहरूले कुनै चिजको रगत खानुभएको छ भने कृपया तपाईहरूले जुन चिजको रगत खानुभएको छ अथवा रगत खाने फेरि त्यो तपाईँले चट्ट काटेर कचौरामा राखेर पिउने, गिलासमा राखेर पिउने होइन कि, तर तपाईँले रगत पकाएर खाने सिस्टममा तपाईँ हुनुहुन्छ भने, पशु प्राणीको रगतहरू तपाईँले खानुभएको छ भने मेरो प्रिय मित्रहरू, कसैको प्राणलाई तपाईँले हानि गरिराख्नु भएको छ, कसैको प्राणलाई तपाईँले खाइराख्नु भएको छ। त्यो रगत भनेको सबै जीव जन्तुहरूसँगको हैन, सबै सास फेर्ने जनावरहरूको, जीवधारीहरूको प्राण भनेको रगतमा हुन्छ। त्यसैले रगत नखानु भनिकन वचनले स्पष्ट बोलेको छ। आजको वचनले तपाईँलाई आशिषमय बनाएको छ, मलाई विश्वास छ। प्रार्थनाको निम्ति तपाईँको आफन्त इष्टमित्रहरू, छरछिमेकमा बिरामीहरूको निम्ति तपाईँले प्रार्थना हामीलाई विषय राख्न सक्नुहुनेछ। प्रार्थना विषयको निम्ति कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी निरन्तर तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ। साथै बिहान बेलुका जुम सङ्गतिमा जोडिन चाहनुहुन्छ भने पनि तपाईँहरू जुम सङ्गतिमा जोडिन सक्नुहुनेछ। त्यसको लागि तपाईँले फेसबुकमा यादव राज गुरु सुभाष पौडेल भनिकन सर्च गर्नुभयो भने फेसबुकमा उहाँहरूलाई फलो गर्नुहोस्। साथसाथै परमेश्वरको जीवित वचन हरेक दिन बिहान अनि बेलुका तपाईँहरूले पाउनुहुनेछ। आउनुहोस्, परमेश्वरलाई धन्यवाद दिउँ। प्रभु, हामीले जानेर नजानेर अल्जानमा कतै कुनै जीव जन्तु प्राणीको अथवा हामी इस्राएलीहरूसँग रमाउँदै गर्दा कुनै प्राणीको रगत खाएका थियौँ, तर पनि अब हामी तपाईँको वचनले सिकाए अनुसार खाने छैनौँ भनेर पश्चाताप गरौँ, परमेश्वरलाई धन्यवाद दिउँ। आउनुहोस्, आँखाहरू बन्द गरौँ, परमेश्वरको महिमा गरौँ। धन्यवाद छ स्वर्गीय पिता, पवित्र आत्मा, तपाईँको महिमा अनि प्रशंसा। आज तपाईँ परमेश्वरले फेरि पनि हामीलाई एक घडी आयु थपेर आजको दिन दिनुभएको निम्ति तपाईँलाई धन्यवाद छ। कारण तपाईँ परमेश्वरले अँध्यारोलाई चिरेर फेरि पनि उज्यालोमा परिवर्तन गराउनु भयो, हामीलाई असल गरिकन आजको दिन दिनुभएको छ। अहिले बिहानदेखि बेलुकासम्म गरिने सबै काम कुरा, यात्रा, साथीभाइ भेटघाट, बोली वचन, तपाईँको सुसमाचार अनि बोलिने ओठ जिब्रोहरूमा तपाईँ परमेश्वरद्वारा सहायता गर्नुभएको छ र फेरि पनि गर्नुहोस् भनिकन आशा गर्दछौँ र तपाईँमा विश्वास गर्दछौँ। हे मेरो यहोवा अब्बा पिता, वचनको खण्डहरूलाई तपाईँ परमेश्वरले हामीलाई देखाउनु भयो, सिकाउनु भयो। आज जो जतिले यो वचन सुन्नुभयो अनि यो प्रार्थना सुन्दै हुनुहुन्छ, हरेकलाई तपाईँ परमेश्वरले जीवधारी जीव जन्तुहरूको रगत कोही व्यक्तिहरूले हुनसक्छ संसारमा हुँदा इसरायलको पछि अथवा परदेशीहरूको पछि पाहुनाहरूको लैलै, साथीभाइको लैलैमा लागेर मानिसहरूले आज रगत खाएका छन्। ओ परमेश्वर, आज त्यो गल्ती कुराहरू हामीले पनि गरेका हौँ, तर तपाईँ परमेश्वरले हामीलाई आज पश्चाताप गर्ने वचन देखाउनु भएको निम्ति धन्यवाद छ मेरो परमेश्वर। कुनै बेलामा हामीले तपाईँको विरोधमा आज जीवधारी जन्तुहरूको रगत खाएका थियौँ प्रभु, आजबाट तपाईँ परमेश्वरले अहिले पनि कोही व्यक्तिहरूले रगत खाने प्लान गर्नुभएको छ, जीवजन्तुहरू मारेर आज विभिन्न तरिकाले रगतहरू पकाएर उनीहरूको स्वाद लिनलाई अनि त्यो खानलाई विभिन्न प्रयत्नहरू गरेका छन्। प्रभु आज सबै जो जतिले यो वचन प्रार्थना सुन्नुहुन्छ हरेकको आँखा खोलिदिनुहोस् कि हामीले कुनै पनि जीवधारी जीव जनावरहरूको हामीले चाहिँ नि रगत खानु हुँदैन। किन भन्दा तपाईँ परमेश्वरको वचनमा लेखेका कुरालाई पुरा गर्नुपर्दछ। हो मेरो परमेश्वर, तपाईँको वचनले हामीलाई आज्ञाकारी गरिकन हाम्रो जीवनमा सत्मार्गको बाटो देखाएको छ। मेरो परमेश्वर तपाईँलाई धन्यवाद छ। मेरो ओठ जिब्रोमा भइकन बोल्नुभयो, बोल्ने क्रममा कुनै त्रुटि भएको भए तपाईँ परमेश्वरले मलाई क्षमा गर्नुहोस्। आशिष र अनुग्रह तपाईँ परमेश्वरमा छ। पाप र क्षमा तपाईँ परमेश्वरले गर्नुहुँदछ। हाम्रा असङ्ख्य पापहरूलाई ढाक्ने तपाईँ परमेश्वर हुनुहुन्छ। मेरो परमेश्वर तपाईँ परमेश्वरले आज त्यो रगत खाएको कारणले संसारका मानिसहरूले पाप गरिराखेका छन् भने यसै समय येशूको नाउँमा म त्यो सबै अधर्म र पापहरूलाई, रगत खाएको कारणले आएको पापहरूलाई इन्कार गर्दछु। होली स्पिरिट येशू तपाईँ परमेश्वरलाई धन्यवाद छ। In the name of Jesus Christ, तपाईँ जस्तोहरू कोही छैन, तपाईँ जस्तो प्रेमको परमेश्वर कोही छैन। किन भन्दा आज त्यो जीवधारी जन्तुको रगत खाएर पाप गरेका मानिसहरूलाई तपाईँ स्वयं आफै कलवरी क्रुसमा टाँगिनुभयो अनि तपाईँले बगाउनु भएको कोखाको भालाको रोपाइले बगेको त्यो रगतले आज मानिसको अपवित्रता पापलाई धुनुभएको छ अनि त्यो पापले धोइकन हामीलाई शुद्धतामा परिवर्तन गर्नुभएको छ र संसारमा हामीलाई एउटा फराकिलो ठाउँमा अनि जीवनको मुकुट पहिराउनु भएको छ। प्रभु धन्यवाद छ तपाईँ परमेश्वरलाई। अझै पनि मानिसहरूका मनहरू पशुहरूका रगतहरूप्रति फर्किन सक्दछन्। तपाईँ परमेश्वरले ती हृदयहरूलाई मनहरूलाई यसै समय येशूको रगतमा म इन्कार गर्दछु। होली स्पिरिट येशू तपाईँ परमेश्वरले मेरो सबै प्रार्थना सुन्नुभएको छ भनिकन अनि म विश्वास गर्दछु। मेरो परमेश्वर जो जति यो प्रार्थनामा सहभागी हुनुहुन्छ हरेकलाई यात्रा, काम कुरा, साथीभाइ, भेटघाट, सुसमाचार प्रचार, सेवा, सङ्गति, खानपिनमा, उठाइ बसाइमा, शरीरका रोग कमजोरीहरूमा, दुर्बलताहरू, गरिबीपनहरूमा तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस्, अनुग्रह दिनुहोस् भन्दै निगाह शक्ति सामर्थ्य तपाईँ परमेश्वरमा राख्दै आशिष माग्दछौँ। जीवित अनि दयालु स्वर्गीय पिता येशूको नाउँमा आमेन।